एउटा दृष्टान्त, तपाईँ 7 क्लास फेल हुनुभयो, कहाँ पढ्नु भएको थियो?
7 क्लास फेल भएको। बाहाकोट।
कति टाढा थियो त्यो?
2 घन्टा हिँडेर जानु पर्थ्यो बाहाकोटमा मावि।
बाहाकोटमा। बाहाकोट मावि भन्ने थियो होइन?
काठमाडौँ फेल हुँदाखेरि म पढ्दैन भनेर घरमा बसेँ। फेरि एउटा तपाईँको बुवाले हाम्रो काठमाडौँ पुगाउनु भयो, कसैलाई गाउँमा थाहा नभएर। काठमाडौँ आएर फेरि एउटा काठमाडौँ नै मेरो किस्मत एउटा बदलिने रहेछ भन्ने थाहा भयो। मेरो बुवाको एउटा फ्रेन्ड सर्कलहरू थियो त्यहाँ राम्रो, एउटा हाम्रो एउटा को विधायक हुनुहुन्छ, उनको छोरीहरू पनि पढ्नुहुन्थ्यो, उहाँसँगै एउटा एडमिसन भयो। फेरि मलाई अनि भाषा पनि आएन त्यतिखेर बोल्न, अलि अजिब जस्तो लाग्यो, त्यो भएर फेरि नेपालतिर लौटेँ। त्यही कम्पनी एउटा हामीले स्टार्ट भएको भने चाहिँ अहिले हाम्रो 3टा प्रोजेक्ट हाम्रो अहिले इन्डियामा पनि चलिरहेको छ। अनि तपाईँको एउटा हामीले सेयरहरू हाम्रो अस्ट्रेलियामा पनि छ। अहिले हाम्रो नयाँ कामहरूको क्यानाडाको लागि र दुबईको लागि तयारी नै छ भनौँ।
आदरणीय दर्शकहरू नमस्कार। आज हामी विशेष गरी आफ्नै सेरोफेरो अन्तर्गत ठाटीगाँत गाउँपालिका वडा नम्बर 4 मा जन्मिएर काठमाडौँ कर्मथलो हुँदै काठमाडौँलाई कर्मथलो बनाउँदै अझ भनौँ दिल्ली, भारतको राजधानी दिल्ली हुँदै आफ्नो यात्रा तय गर्नुभएका एकजना व्यक्तित्व जो साह्रै कलिलो उमेरको पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। उहाँको सफलताका कुरा हामी आजको यो अङ्कमा गर्नेछौँ। युवा अझ भनौँ कलिलै उमेरमा कसरी सफल व्यवसायी बन्न सकिन्छ र आफ्ना व्यावसायिक यात्रा सँगसँगै हरेक कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ यो बसाइमा। आज हामीसँग हुनुहुन्छ ठाटीकाँध गाउँपालिका वडा नम्बर 4 मा जन्मिनुभएका गणेश कठायत। कार्यक्रममा स्वागत छ यहाँलाई।
स्वागत है, नमस्कार।
तपाईँ आफ्नो परिचय दिँदाखेरि कसरी दिनुहुन्छ?
मेरो चाहिँ परिचय दिँदाखेरि म चाहिँ वडा नम्बर 4 गैरे गाउँमै जन्मिएको, दैलेखमा। तपाईँको त्यहाँबाट चाहिँ 7 क्लास फेल हुनु नै मेरो लागि एउटा किस्मत थियो भनौँ। त्यहाँपछि नै हामी एउटा काठमाडौँतिर आइयो। काठमाडौँ आउँदाखेरि धेरै राम्रो भएछ।
एउटा दृष्टान्त, तपाईँ 7 क्लास फेल हुनुभयो, कहाँ पढ्नु भएको थियो?
7 क्लास फेल भएको। बाहाकोट।
कति टाढा थियो त्यो?
2 घन्टा हिँडेर जानु पर्थ्यो बाहाकोटमा मावि।
बाहाकोटमा। बाहाकोट मावि भन्ने थियो होइन? त्यो त्यति बेलाका दिनहरू, त्यो बालापन होइन, त्यति बेलाको त्यो अवस्थालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
त्यो अवस्थालाई धेरै 8 सालपछि जाँदाखेरि मलाई उस्तोको उस्तै लाग्यो, सम्झने जस्तो कुनै ख्यालहरू देखियो राम्रो ठाउँतिर।
जस्तै तपाईँ त्यहाँ पढ्दाखेरि 2 घन्टा हिँडेर बाहाकोट पुग्नुपर्ने, त्यसपछि गैरगाउँ भनेपछि अलिकति टाढा विकट पनि छ, त्यो बिचमा एउटा खोला पनि छ होइन? तपाईँहरू त्यो बाटोमा हिँड्दै पढ्न जाँदाखेरिका ती क्षणहरू कसरी सम्झिनुहुन्छ?
त्यो छलहरू यस्तो हामी जाँदाखेरि सबै साथीहरू हुन्थ्यौँ, छिटो हामीहरू स्कुल पुग्नको बिहान हाम्रो त्यो छिटो पुग्ने भनेर हामी तयारीमा हिँडिरहन्थ्यौँ। साथीहरूसँग हाँस्दै बोल्दै जाँदाखेरि थाहा लाग्दैन थियो। आउँदाखेरि चाहिँ हामीले क्यारम बोर्ड खेल्नुपर्छ भनेर अगाडि हिँड्दाखेरि आएको पनि थाहा हुँदैन थियो।
अनि 7 कक्षा कसरी फेल हुनुभयो तपाईँ?
7 कक्षा नपढेर होला।
त्यसपछिको यात्राका बारेमा बताइदिनुहोस्।
त्यसपछि तपाईँको म काठमाडौँ फेल हुँदाखेरि म पढ्दैन भनेर घरमा बसेँ। फेरि एउटा तपाईँको बुवाले हाम्रो काठमाडौँ पुगाउनु भयो, कसैलाई गाउँमा थाहा नभएर। काठमाडौँ आएर फेरि एउटा काठमाडौँ नै मेरो किस्मत एउटा बदलिने रहेछ भन्ने थाहा भयो।
काठमाडौँ आइसकेपछि के के गर्नुभयो त?
काठमाडौँ आइसकेपछि म 2 साल स्कुलमा पढाइ गरेँ, घुम्ने कामहरू भयो त्यतातिर, साथीहरू धेरै चिनियो। यहाँभन्दा पछाडि तपाईँको 2 सालको बिचमै देश विदेशतिर घुम्ने एउटा मौका मिल्यो। यही नै गरियो काठमाडौँमा।
त्यो अवसर कसरी जुराउनु भयो देश विदेश घुम्ने?
देश विदेशको हामीहरू एउटा 35 जना हाम्रो साथी ग्रुपहरू थियो। हामी सबै भन्दाखेरि माथिल्लो लेभलको थियो साथीहरू जो पनि थियो मेरो। उनीहरूको एउटा फ्यामिलीहरू कोही विदेशतिर रहने, अनि कुनै तपाईँको हरेक कम्पनीहरूको एउटा टुरिस्ट भिजाहरू पाउँथ्यौँ हामीले, त्यसमा घुमिरहन्थ्यौँ हामीहरू।
त्यसपछि त्यो सँगसँगै त्यति बेलाका साथीहरू, त्यति बेला घर परिवार को त्यति बेला खासै केही थिएन?
घर परिवारहरू हाम्रो हुनुहुन्थ्यो, अङ्कल आन्टी मैतेजीमै हुनुहुन्थ्यो, उहाँ चाहिँ हामी बस्थ्यौँ। अनि हामी ज्यादा कर्म भन्दाखेरि तपाईँको फ्रेन्ड साथीहरूसँग हुन्थे।
अहिले के छ त्यति बेलाका साथीहरू तपाईँहरू सँगसँगै हुनुहुन्छ कि के छ?
अहिले हामीहरू साथीहरू सबै सँगसँगै छौँ, त्यो टाइम सँगै हो अहिले पनि हामीहरू।
हजुर।
त्यो पछि हामीहरू देश विदेशतिर गयौँ। त्यहाँभन्दा पछि तपाईँको हामीलाई कालीकोट तक पुगाउनु भयो।
कालीकोट कुन सिलसिलामा?
तब कालीकोट पनि तपाईँको पढाइको लागि गयो। एक साल तपाईँको मानमा पढियो, 1-2 साल। फेरि तपाईँ आर्मीको एउटा आर्मी हुनुपर्छ भन्ने कुराहरू आयो, व्यक्तिगत हिसाबबाट आर्मी भइयो। आर्मी तपाईँको उमेर नपुगेर मलाई आर्मी हुन मिल्दैन भनेर भगाउनु भयो। फेरि आफ्नै मैले जो आफ्नो जो सिटिजन हुन्छ उसलाई मैले एउटा उमेर नै बढाएर साललाई छे गरेर फेरि आर्मी भयो। 2 महिना आर्मीको नोकरी गरियो। फेरि घरमा थाहा लाग्दाखेरि अनि मम्मीहरू भयो रोएर फेरि हामी मर्छौँ, आर्मी हुनुहुन्न भन्ने कुराहरू भयो।
यो कति सालको कुरा थियो यो?
66 सालको कुरा होला। फेरि त्यहाँबाट घरमा, फेरि घरमा आर्मीबाट पनि निक्लेर आयो। आउँदाखेरि मैले घरमा बस्यो, 1 महिना जति बस्यो होला दैलेखमै पहाडमै। फेरि काठमाडौँमा बसेको बानी अलि बस्न सकिएन दैलेखतिर भनौँ। फेरि अब इन्डियातिर लाग्छु भन्ने एउटा तपाईँको आफ्नो कल्पना गरेर म हिँडेँ। हिँड्दाखेरि तपाईँको म यो देहरादुनमा पनि एडमिसन भयो हाम्रो स्कुलमा। 4 दिन स्कुलमा गइयो त्यहाँ
देहरादुन।
देहरादुनमा 4 दिन।
4 दिन स्कुल पढ्नुभयो, किन छोड्नुभयो?
फेरि त्यहाँबाट छोडियो, फेरि राम्रो लागेन भनौँ। फेरि नेपालतिर लौटिएँ।
के के थिए राम्रो नलाग्नका कारणहरू?
त्यहाँ एउटा थियो मेरो बुवाको एउटा फ्रेन्ड सर्कलहरू थियो त्यहाँ राम्रो। एउटा हाम्रो एउटा को विधायक हुनुहुन्छ, उनको छोरीहरू पनि पढ्नुहुन्थ्यो, उहाँसँगै एउटा एडमिसन भयो। फेरि मलाई अनि भाषा पनि आएन त्यतिखेर बोल्न, अलि अजिब जस्तो लाग्यो, त्यो भएर फेरि नेपालतिर लौटेँ।
त्यसपछि नेपाल आएर के गर्नु?
नेपालतिर तपाईँको 1 महिना जस्तो बसियो। फेरि तपाईँ कालीकोट गइयो। कालीकोट हुँदै फेरि इन्डियातिर हिँड्नको लागि तयारी गरेँ।
कालीकोट जाँदा कति कक्षाको पढाइ थियो त्यो?
मेरो त्यतिखेर तपाईँको 10thको थियो, फेरि दिइसकेको थिएँ। त्यहाँभन्दा पछि तपाईँको म यहाँबाट हिँड्छु भनेर काठमाडौँको तर्फ लौटेँ। काठमाडौँतिर जाँदाखेरि तपाईँको हाम्रो साथीहरू आउँदै थिए, नचिनेको होइन, उनीसँग चिनाजानी गर्दाखेरि कहाँ जाने काठमाडौँ, उनीहरूले काठमाडौँ भन्ने भयो। अनि एउटा ट्र्याक्टरमा उनीहरूले सस्तो हुन्छ भने ट्र्याक्टरमा बस्न खोजे, म पनि ट्र्याक्टरमै बसेँ, एक्लै छ। फेरि तपाईँको हाम्रो टुनी बगड पुग्दाखेरि तपाईँको हातमा किला हाने जस्तो भएको चिसोले, कहिले नबसेको होइन। फेरि मैले ट्र्याक्टरबाट म जान्न भनेर फ्याट्ट हाल्यो। अनि हिँड्दाखेरि तपाईँको अनि एउटा दुईवटा साथी मिले हामीलाई बम्बई जान्छु भन्ने, ल बम्बई जान्छु म पनि, बम्बईको तयारी गरियो होइन। बम्बई तयारी गर्दा जाँदाखेरि बिचमा बम्बई पनि गइएन, अछामतिरै घुमियो 15 दिन। त्यहाँ पछि तपाईँको एउटा साथी मिल्नुभयो हाम्रो,
फेरि त्यो टुनी बगरबाट हाम फाल्नुभयो उसबाट होइन, ट्र्याक्टरबाट, त्यहाँबाट बम्बई जाने साथीहरू भेट्नुभयो, अन्त फेरि बम्बई नगइकन अछामतिर हानिनुभयो।
हाम फालिसक्यो, बम्बई भेट भयो। अछामतिर हानियो। अछामतिर हान्दाखेरि एउटा साथी मिल्नुभयो हाम्रो, उहाँले भन्नुभयो यतातिर घुमौँ, फेरि म पनि जाने उतातिर, ठिक छ। 15 दिनको घुमाइ भयो अछामतिर। पछि हामी लागियो इन्डियातिर, चण्डीगढतिर घुमियो।
15 दिनमा के के गर्नुभयो अछाम?
फेरि 15 दिनमा घुमेर फेरि 15 दिनको बिचमा दैलेख पनि पुगियो,
सदरमुकाम कि घरमा?
नै सदरमुकामतिरै पुगियो। त्यहाँभन्दा पछि हामीहरू तपाईँको चण्डीगढ हिमाचलतिर हामी लाग्यौँ भनौँ। हिमाचल जाँदाखेरि अनि पछि बुवा जानुभयो चण्डीगढ, हामीलाई एडमिसन गर्नुभयो श्रीराम स्कुलमा। फेरि त्यहाँ भर्ती भयो। त्यतातिर अनि यस्तो मौका मिल्यो कि जो हाम्रो 35 जनाको बिचमा साथीहरू ग्रुप हाम्रो वहीँ पुग्यो, एउटै स्कुलमा साथीहरू भयो। 35 जना हामीहरूको उहाँ उतातिर साथीहरू भने हाम्रो एउटा ग्रुप भएर अनि पढ्ने त कि हामी दिनमा कलेजतिर जान्थ्यो कहिले भनौँ। पछि
मैले जान्न चाहेँ तपाईँको बुवा भन्नुभयो, बुवाको विषयमा भनिदिनुहोस् न, उहाँले के गर्नुहुन्छ,
मेरो बुवाले चाहिँ बिजनेस गर्नुहुन्थ्यो, उहाँले भनौँ एउटा बिजनेस गर्नुहुन्थ्यो अनि सबै संसारमा एउटा जान पहिचान एउटा नाम कमाउनु भएको थियो। हाम्रो लागि त्यही नै ठुलो हो।
के बिजनेस गर्नुहुन्थ्यो,
अहिले भनौँ आफ्नो धेरै बिजनेसहरू गर्नुभयो होइन, अहिले त एउटै भनेर के गर्ने, सबै चिज धेरै बिजनेसहरू गर्नुभयो।
नाम भनिदिनुहोस् न।
प्रदीप कठायत अहिले त बित्नु भयो नि,
बित्नुभयो भनेपछि बुवाले जुन बाटो देखाउनु भयो
बाटो देखाउनु भयो सबै चिजहरू।
त्यो बाटोलाई कसरी सम्झिनुहुन्छ त?
त्यो बाटोलाई हामीले यसरी सम्झिन्छौँ कि फेरि हाम्रो बुवाले धेरै हामीलाई उ गर्नुभयो, बिजनेस दिनुभयो। फेरि मेरो लागि तपाईँको जहाँ गए पनि नछोड्ने, स्कुलतिर हामीलाई त्यहाँ हाल्नुभयो। फेरि मेरो तपाईँको एउटा मैले सायद त्यो चिज नगर्न सक्ने रहेछु पढ्न भन्ने एउटा मलाई आफै फिल हुने। हामी रातभरि घुम्ने चण्डीगढतिर, बिहान तपाईँको 4 बजीतिर उठ्ने खाने आदत बिग्रेपछि एउटा अनि तपाईँ कन्स्ट्रक्सन लाइनतिर म गराउँछु भनेर लगाउनु भयो। उहाँ लाग्दाखेरि हामीहरू फेल पनि भइयो भनौँ, बिचमा अल्लौरेपन थियो, घुम्ने खाने आदत परेको थियो चण्डीगढतिर, अनि त्यता बसेको आदतले फेरि गर्न सकिएन। बिचमा फेल हुँदाखेरि उहाँले धेरै एउटा बाटो दिनुभएको थियो, संसार मान्छे चिनाएर दिनुभएको थियो, मेरो लागि त्यही नै धेरै थियो।
चण्डीगढबाट तपाईँको वास्तविक अहिले यहाँसम्म पुग्ने यात्राको तय भयो।
त्यही भयो, बुवाले गरिदिनु भयो। त्यही
बिच बाटोमा तपाईँ रुमल्लिनुभयो, कहिले दैलेख, कहिले काठमाडौँ, कहिले अछाम, कहिले कालीकोट, यसरी जाँदै गर्दाखेरि यो बिचको पिरियड जुन छ नि, तपाईँले जुन अघि भन्नुभयो, यो बिचको पिरियडलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
बिचको पिरियडलाई सम्झिँदाखेरि म एउटा आफ्नो जो हामी 35 जना साथीहरू थियौँ, सबैभन्दा पहिला उनीहरूलाई म फिल गर्छु। अहिले पनि हामी साथमै छौँ। हामीहरू बिचमा फेल ये पनि भयो, हामीलाई काठमाडौँमा हामीले एउटा मेरै साथीको घर पनि हामीले लन निकालेर पनि हामीहरू घुम्यौँ। उहाँको पनि फेरि अहिले हामी सबै भनौँ 35 जना आफ्नो स्थानमा सबै राम्रो छौँ। देश विदेशमा सबै कारोबार चलिरहेछन्।
अब चण्डीगढको यात्राको बारेमा कुरा गरौँ। चण्डीगढमा तपाईँहरूले कन्स्ट्रक्सन लाइनतिर काम गर्नुभयो, कहिले फेल हुनुभयो, कहिले पास हुनुभयो, अनि यो पासको यात्रा चाहिँ कसरी सुरु भयो?
पासको अर्थ यसरी सुरु हुँदाखेरि हामीले एउटा फेल हुने भन्ने एउटा मेरो बाध्यता थियो न, तर फेल बिचमा भइन्छ। अहिले हामीले त्यसको लागि हामी लाइनमा धेरै हामीले मिहिनेत पनि गऱ्यौँ। मिहिनेत भन्दाखेरि यति पनि गऱ्यौँ कि फेरि एउटा बाहिर हामीहरू ज्यादा घुमिरहन्थ्यौँ देश विदेशतिर, उहाँको कन्स्ट्रक्सन हामीले बुझ्थ्यौँ। फेरि चण्डीगढतिर आइयो, चण्डीगढतिर आउँदाखेरि बिजनेसमा त्यहाँ फेरि हामीले काम लिँदाखेरि पनि हामीले ट्र्याक्टर हाल्दाखेरि कसैलाई त्यहाँ अलाउड थियो न। फेरि पहिला अनि एउटा म जाँदाखेरि मैले अलाउड गरेको त्यहाँ, फेरि सबै साथीहरूलाई खुस भएँ, त्यहाँ सफलै भयो अहिले भनौँ।
चण्डीगढबाट सुरु गर्नुभयो, यो कति सालको कुरा थियो?
चण्डीगढबाट सुरु गरेको मेरो 3 साल भयो होला, 4 साल।
4 साल। यो 4 सालको पिरियडमा तपाईँले के के गर्नुभयो, कतिको सफलता पाउनुभयो, कतिको असफलता पाउनु,
4 सालको बिचमा तपाईँको धेरै राम्रो सफलता पाएँ मैले।
के के गर्नुभयो?
4 सालको बिचमा तपाईँको अहिले 20बाट 25वटासम्म गाडी मसिनहरू पनि भए आफ्ना गरियो। चण्डीगढ जस्तो ठाउँमा घर पनि बनाइयो, काठमाडौँमा पनि आफ्नो लागि सबै चिज गरियो भनौँ। अनि गाउँतिर सबैलाई सहयोग गरिएकै छ।
ठिक छ, चण्डीगढमा एउटा घर बनाउनु भयो, काठमाडौँमा घर बनाउनु भयो, गाडी किन्नुभयो होइन उता चण्डीगढमा। ती हिजोका दिन र अहिलेका दिन कसरी स्मरण गर्ने?
त हिजोका दिन राम्रो लाग्थ्यो, अहिलेभन्दा अहिले चाहिँ दिमाग बोझ ज्यादा छ, पहिला फ्री माइन्ड थियो।
चण्डीगढमा अहिले अवस्था के छ? अहिले तपाईँको अन्य अवस्था जस्तै यो काठमाडौँको घर भयो, चण्डीगढको घर भयो होइन, त्योभन्दा बाहेक व्यापारिक हिसाबले कतिको फैलिएको छ, कहाँ कहाँ छ, के छ,
अहिले हामीले हिजो सुरु गर्दाखेरि हामीले एउटै कम्पनीबाट हामीले स्टार्ट भएको भने चाहिँ अहिले हाम्रो 3टा प्रोजेक्ट हाम्रो अहिले इन्डियामा पनि चलिरहेको छ। अनि तपाईँको एउटा हामीले सेयरहरू हाम्रो अस्ट्रेलियामा पनि छ। अहिले हाम्रो नयाँ कामहरूको क्यानाडाको लागि र दुबईको लागि तयारी नै छ भनौँ।
के के हुन्छ? त्यो कन्स्ट्रक्सनै हो।
अनि हाम्रो क्यानाडामा तपाईँको अस्ट्रेलियामा तपाईँको एउटा दबाई फ्याक्ट्रीमा सेयर हो। अनि तपाईँ क्यानाडामा र तपाईँ क्यानाडामा हाम्रो ट्रान्सपोर्टेसन लाइनको काम छ भनौँ, सुरु गर्नेवाला छौँ।
अनि काठमाडौँको कुरा,
काठमाडौँको अहिले खासै केही सोचेको छैन त्यस्तो।
घर बनाउनु भयो।
यस्तै बस्नुको लागि सोचिन्छ। हिजोबाट साथीहरूसँग फिल भइरहन्थ्यो, एउटा ठाउँमा पनि बस्दाखेरि आफ्नो घरमा पनि अब ठिक हुन्थ्यो, तर साथीहरूको बिचमा ठिक हुन्न भनेर यतातिर बस्ने गरिएको छ।
अब यी त भए सफलताका कुरा, सफलतामा पुग्नुभयो। अहिले इन्डिया लगायत अन्य देशहरूमा पनि तपाईँहरूले आफ्ना पाइलाहरू चालिराख्नु भएको छ। सफलता मिलोस्, शुभकामना पनि दिन चाहन्छु। र यो सँगसँगै जन्मिएको ठाउँलाई चाहिँ कसरी हेर्नु भएको छ,
जर्मीको ठाउँलाई म जन्मिँदाखेरि तपाईँको एउटा आफ्नो जन्मेको ठाउँ नै प्यारो हुन्छ भन्छन् होइन, एउटा हामीले त्यो ठाउँलाई नै हेर्न खोजेको। हामीले जन्मिएको तपाईँको 14 सालपछि म तपाईँको पुगियो, आफ्नो ठाउँमा पुग्दाखेरि उस्ताको उस्तै देख्दाखेरि हामीले एउटा पहाडतिर एउटा मन्दिरको पनि हामीले उद्घाटन गरायौँ, धर्मशाला र मन्दिर बनाउनुको लागि तयारी गऱ्यौँ भनौँ। अब देवती मन्दिर पनि बनाइयो, उसको लागि पनि सहयोग गरेका हौँ। अनि गाउँ नै प्यारो लाग्छ, उतैतिर हामी ज्यादा सोचिरहेछौँ।
कसरी सपोर्ट गर्नुभयो, कति सपोर्ट गर्नुभयो, त्यो कहाँको मन्दिर थियो, कस्तो थियो, यसबारेमा पनि बताइदिनुहोस्।
हामीले जस्तै अब एउटा हाम्रो देवती थान मन्दिर भन्ने छ होइन गाउँमै, उसलाई हामीले 7.5 लाख जति सहयोग गऱ्यौँ होला। अनि एउटा माई मन्दिर बुकी माई हाम्रो दैलेखोट र कालीकोटको सिमानामा रहेको 14 लाख मैले बजेट छुट्याएर आएको। अनि तलमाथिको मैले दिने भन्ने मन्दिर र धर्मशालाको लागि गरिएको थियो, दिने बाँकी दिने
अझै बाँकी रहेको कुरा चाहिँ त्यहाँ जसरी निर्माण हुन्छ, जस्तो निर्माण हुन्छ, त्यो निर्माण अनुसार दिनुहुन्छ।
निर्माण हो दिनु।
यसरी सेवा गरिरहँदा तपाईँ त्यहाँ जाँदाखेरि जुन माहौल पाउनुभयो, अनि त्यसपछि तपाईँले सहयोग गरिसकेपछि के छ स्थिति, बुझ्नु भएको छ?
स्थिति त्यहाँ हाम्रो एउटा माहौल खास राम्रै छ भनौँ, ठिक छ। त्यहाँभन्दा पछि मैले बुझेको पनि छैन। आज हामीले सहयोग गरिसकेपछि 2 दिनपछि म त आइसकेँ काठमाडौँ।
भनेपछि राम्रो छ। यता समाजसेवाबाट पनि अगाडि बढिराख्नु भएको छ, यता कन्स्ट्रक्सन लाइन, अझ त्यो कम्पनी, तपाईँको कम्पनीको बारेमा बताइदिनुहोस् न अहिले।
राम्रो। हाम्रो तपाईँको पहिला हाम्रो एन्टिबस लाइन चाहिँ थियो काम होइन, अहिले गणेश कुमार कठायत कन्स्ट्रक्सन लाइनबाट चलिरहेको छ हाम्रो कन्स्ट्रक्सन लाइन।
कतिको सहज हुँदो रहेछ इन्डियामा काम गर्न?
सहज त कहाँ हुन्छ र, सहज त हुन्न, तर दिमाग नै को खेल्ने यो पनि सहज छैन भनौँ काम गर्दाखेरि।
विशेष गरी हरेक कुरा निर्माण गर्दाखेरि घुस दिने, घुस खाने चलन पनि छ, त्यहाँ छ कि छैन? नेपालमा
घुस खाने र घुस दिने चलन छैन खासै हाम्रो अहिले छैन।
छैन।
हाम्रो कन्स्ट्रक्सन अलग्गै हुन्छ, त्यसमा छैन।
जस्तै त्यहाँ छान्ने कुरा हुन्छ होइन, टेन्डरका कुराहरू होलान्, ती कुराहरू हेर्दाखेरि नेपाल र त्यहाँ कस्तो छ, फरकै होला कि?
नेपालमा त एउटा घुस खाने धेरै छ होइन, कुनै चिज गर्दाखेरि घुस खाने। हाम्रो चण्डीगढतिर इन्डियातिर त्यति घुस खाने छैन, लाग्दैन मलाई घुस खान्छन् होला कसैले।
भनेपछि त्यस्तो किसिमको छैन, आफूले काम गरे अनुसार चाहिँ
काम गरे अनुसार
ठिक छ।
ठिक छ, राम्रो छ, म सन्तुष्ट हुँ।
तपाईँ सन्तोष हुनुहुन्छ? हिजोको जीवन र अहिलेको जीवनमा आकाश पातालको फरक भइसकेपछि हिजो र आजमा हेर्दाखेरि होइन, तपाईँ आफैलाई पनि कस्तो लागिरहेछ?
मलाई हिजोको हेर्दाखेरि पनि हिजो पनि म यस्तै नै थिएँ, खाने बस्ने घुम्ने मेरो नै जारी नै थियो, अहिले पनि जारी नै छ। म उस्तै लाग्छ, गाउँमै जन्मे जस्तो, गाउँमै छु जस्तो लाग्छ अहिले मलाई।
कहिलेकाहीँ इन्डियामा बस्दाखेरि गाउँको याद आउँदाखेरि गाउँका साथीभाइहरू सम्झिँदा कस्तो लाग्छ?
राम्रो लाग्छ, रमाइलो लाग्छ, सम्झिरहन्छौँ। तर मैले सबैभन्दा ज्यादा मिस गर्ने भनेको चण्डीगढलाई नै हो। मिस चण्डीगढ धेरै गर्छु म।
चण्डीगढबाट सुरु भएको यात्रा अहिले अस्ट्रेलिया र विश्वका अन्य देशहरूमा पनि जारी छ।
अरू देशहरूमा जारी छ, फैलिने छ भनौँ।
यो सफलताको सबैभन्दा ठुलो श्रेय कसलाई दिनुहुन्छ?
बुवालाई नै दिन्छु आफ्नो, उहाँले गरिदिनु भएको।
जति बेला तपाईँ अल्लारे हुनुहुन्थ्यो, जति बेला तपाईँ भनौँ न लगाएको काममा पनि नबसिकन हिँड्नुहुन्थ्यो, त्यति बेलाका दिन, त्यति बेला तपाईँको बुवाको साथ थियो। तर आज तपाईँ सफल भइसक्नु भएको छ, तपाईँको बुवा हुनुहुन्न,
हुनुहुन्न
कसरी सम्झिनु?
तपाईँको अहिले बुवा नभए पनि भयो जस्तो लाग्छ। हामीलाई साथ दिनुभयो हर बाटोमा, जहाँ जाँदाखेरि पनि उहाँकै साथले, उहाँको नामले हामी चलिरहेछौँ। अहिले अस्ट्रेलिया तक पनि बुवाको नामले एउटा बिक छ, यो नै मलाई राम्रो लाग्छ। चण्डीगढमा कुनै ठाउँमा पनि एउटा बुवाकै एउटा अहिले पनि चलिरहेछ नाम, उहाँकै नाम चलिरहेछ।
अहिले सम्झिँदा र त्यति बेला अहिले बुवा साथमा भइदिए के हुन्थ्यो होला जस्तो लाग्दैन?
अहिले बुवा साथमा भइदिए साथ हामीहरू अस्ट्रेलियातिरै हुन्थ्यो होला भन्ने लाग्छ मलाई। यति बोझ पर्दैन जस्तो लाग्थ्यो।
पहिले हल्का थियो, अहिले बोझ धेरै छ।
बोझ छ, बोझ धेरै छ, कहिले कहाँ जाने
कहिले कहाँ जाने, कहिले कहाँ जाने होइन, चारैतिर दौडिरहन पर्छ।
दौडिरहेछ।
जिन्दगी यस्तो ठिक छ कि हिजोको जस्तो ठिक छ?
जिन्दगी वक्तको हिसाबबाट हिजोको पनि ठिक थियो, अहिले पनि ठिक छ, रमाइलो छ
सबैतिर रमाइलो छ। रमाउनु नै भनौँ न, यसैलाई व्यवस्थित गरेर अगाडि बढ्नु नै जिन्दगी हो।
जिन्दगी हो।
हामी अन्तमा भावी योजना चाहिँ के छन्? जस्तै तपाईँले अघि भन्नुभयो बुकी माईको थान, त्यसपछि अन्य धार्मिक संरचनाहरू निर्माण गर्नतर्फ मेरो सहयोग रहन्छ भन्नुभयो होइन।
हजुर।
त्यसपछि अब भावी दिनहरूमा के गर्नुहुन्छ तपाईँले, कस्ता खालका योजनाहरू छन्?
अब योजनाहरू हामीले अब कोरेर त हिँड्दैनौँ, वक्तमा जो भयो हामीले योजनाहरू सबै उतिखेर नै एउटा उ गर्छौँ। अहिलेसम्म हामीले योजना लिएर यो गर्नुपर्छ भनेर एउटा मेरो जिन्दगीमै यो चिज मैले कहिले गरेन। मिनटैमा सोचेँ मैले यो काम गरेर हिँड्छु।
कतिजना साथीहरू हुनुहुन्छ अहिले पनि त्यो कन्स्ट्रक्सनमा?
म एक्लै सिङ्गल हो,
गणेश कठायत कन्स्ट्रक्सन
कठायत नै हो।
भनेपछि यो नाम चण्डीगढ लगायत अन्य ठाउँमा फेमस छ।
अन्य ठाउँमा नि फेमस छ,
के भन्छन् त्यहाँका व्यवसायीहरू?
रमाइरहेछन्, राम्रो छ, साथीहरूसँग एउटा लिङ्क छ, खुस हुन्छन् उनीहरू पनि।
तपाईँसँग यसरी भलाकुसारी गर्ने अवसर पाइयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नै ठाउँको भएर आज पहिलोचोटि नै भेट्यौँ भनौँ, बस्दा राम्रो लाग्यो।
आगामी दिनमा तपाईँको बाँकी हरेक कार्यमा सफलता मिलोस्, शुभकामना।
शुभकामना, धन्यवाद।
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 दर्शकहरू, आज हामीले कहिले उर्लिदो भेल त कहिले बिस्तारै बगिरहने पानी जस्तै जिन्दगी र त्यो जिन्दगी सबै कुरा उर्लिएको भेल र समथल रूपमा बगिरहने यी दुईटा कुरालाई मिलाएर एउटा सफल जिन्दगी बिताउन सकिन्छ र जो जतासुकै भए पनि लाइन अथवा सही बाटो रोजेको खण्डमा सफल स्थानसम्म पुगिन्छ भन्ने विषयमा ठाटीकाँध गाउँपालिका वडा नम्बर 4 गैरगाउँ निवासी गणेश कठायतसँग हामीले कुराकानी गऱ्यौँ। हामी यस्तै विषयका साथ पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।